वास्तवमा नजानेको नगरेको केही पनि छैन। म उहाँलाई सर्वव्यापी व्यक्तित्व भन्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय व्यक्तित्व रमेश देवकोटा। असल व्यक्तित्व आदरणीय गुरु उत्तम सरलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि। त्यसै गरी हामी अतिथिको आसन ग्रहणकै क्रममा छौँ। आसन ग्रहणकै क्रममा हाम्रो यसै एकमी परिवारको जापानिज भाषा प्रशिक्षक आदरणीय म्याम असल व्यक्तित्व क्रिसा सेन्चुरीजीलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा आदरणीय असल व्यक्तित्व, मिलनसार व्यक्तित्व, समाजसेवी व्यक्तित्व र जापानिज भाषा प्रशिक्षक आदरणीय म्याम सुनिता थापाजीलाई पनि अतिथिको सन्देश थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। एसिएमी एकमी परिवारले पठाएको निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरेर, हुन त आजको यस कार्यक्रमको प्रमुख तारा भनेकै तपाईँहरू हो। वास्तवमा तपाईँहरूकै लागि आजको यस कार्यक्रमको हामीले चाहिँ आयोजना गरेका छौँ। तपाईँहरूलाई एउटा सानो लागि योग्य बनाउनको लागि एकमी परिवार हामी सम्पूर्ण शिक्षकहरूले आफूले सक्दो कोसिस गरेका छौँ र हामीले देखाएको जुन बाटो छ, जुन वे छ, त्यसलाई फलो गर्दै गर्दै आज तपाईँहरू जुन सफलताको एउटा शिखरमा पुग्नको लागि तयार अवस्थामा हुनुहुन्छ। कोरिया जानको लागि चाहिँ एउटा गेटमा पुगिसक्नु भएको छ। अब त तपाईँहरू इन्ट्री मात्र गर्न बाँकी हो कोरियामा, हो कि होइन? हो। त्यो कारणले गर्दा संस्थाको निमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी साथीभाइहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई आफ्नो ठाउँमा एकपटक उठेर बस्नको लागि पनि अनुरोध गर्न चाहन्छु। आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। आन्जुस्यो, आन्जुस्यो। अतिथिको आसन ग्रहण गर्ने क्रम चाहिँ कोही व्यक्तिहरू उपस्थित हुनुभयो भने हामी त्यसलाई निरन्तरता दिइ नै हाल्छौँ। अब हामी आजको खास कार्यक्रमतिर प्रवेश गर्न चाहन्छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई जुन मेहनत, जुन परिश्रम, जुन योगदानबाट, जुन सङ्घर्षबाट तपाईँहरू एउटा जुन सपना बोकेर गाउँबाट एउटा कुम्लो कुटुरो बोकेर काठमाडौँ आउनु भएको थियो, जुन बाबाको सपना, आमाको सपना, आफ्नो सपना, परिवारको सपना पुरा गर्छु भनेर जुन सपना लिएर काठमाडौँ आउनु भएको थियो, तपाईँहरूको सपना अब पुरा भएको छ। यो क्रममा चाहिँ हामीले, मैले व्यक्तिगत तर्फबाट, सरहरूले आफ्नो तर्फबाट जुन तरिकाले योगदान दिनुभएको छ, तपाईँहरू जुन किसिमबाट यहाँसम्म आउनुभएको छ, सफलताको सिँढी चढ्दै गर्दाखेरि विगतलाई कहिल्यै पनि बिर्सनु हुँदैन। यो कुरा चाहिँ जिन्दगीमा याद गर्दै जानु होला। अगाडि बढ्दै जाने, डुङ्गाको चाल भयो भने कुरो बिग्रिन्छ, फेरि हिँड्दैछ पाइला मेट्दैछ हुन्छ नि त, त्यस्तो नहोस्। हिजोका दुःखका क्षणहरू पनि सम्झिँदै सम्झिँदै अगाडि बढ्दै बढ्दै जानु होला। तपाईँहरूको जिन्दगीको यात्रा बल्ल सुरु हुँदैछ, यो कुरा याद गर्नु होला जीवनमा। र अर्को कुरा के पनि ख्याल गर्नु होला भने कोरिया पुगिसकेपछि पनि त्यहाँ सावधानीपूर्वक काम गर्ने कुरादेखि लिएर हरेक कुराहरू तपाईँको जीवनसँग जोडिनु भएको कुरा। कोरिया पुग्नु मात्र ठुलो कुरा होइन कि कोरिया पुगेर राम्रोसँग त्यहाँको सुरक्षित तरिकाले बसाइसकेर तपाईँ यहाँबाट जस्तो तरिकाले स्वस्थ तरिकाले कोरिया पुग्नु भएको थियो, स्वस्थै तरिकाले नेपाल फर्किनु पनि ठुलो कुरा हो। यो कुरालाई मनन गर्नु होला साथीहरू। त्यो कारणले गर्दाखेरि पक्कै पनि गर्नुहुन्छ भन्ने विश्वास पनि छ। र आजको यस कार्यक्रमलाई स्वागत गर्नको लागि, तपाईहरुलाई स्वागत गर्नको लागि, कार्यक्रमलाई स्वागत गर्नको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय कोरियन भाषा प्रशिक्षक, आदरणीय गुरु, मिलनसार व्यक्तित्व, सामाजिक व्यक्तित्व उत्तम केसीज्यूलाई।
सबैजना साथीहरू नमस्कार। स्वागत हाम्रो।
ए
Bluetooth mode. Bluetooth connected.
विशेष दिन बनाउनलाई सहयोग गर्ने अग्रणी भूमिका खेल्ने हाम्रो Dev sir, managing director of Acme, त्यसपछि प्रशिक्षकको भूमिकामा रहनुभएका देव सर, झौ सर, त्यसपछि हाम्रो सन्देश सर, म्याम लगायत सम्पूर्ण एक्मी फ्यामिली र यहाँ उपस्थित भएर मसँग जोडिनुभएका प्यारा विद्यार्थी भाइ, तपाईँहरूसँगको यात्रा सुरुवातदेखि नभए नि लास्टमा भयो, राम्रो भयो र तपाईँहरू सबैको एक्मी फ्यामिलीकै मेहनतले, तपाईँहरूको मेहनतले चाहिँ पास हुनुभयो र आजको विशेष दिनमा चाहिँ हामी छौँ र यो दिनमा तपाईँहरू उपस्थित भएको छ। सबैजनाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सामूहिक एक्मी फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन भन्न पनि चाहन्छु। र अब तपाईँहरू कोरिया जाने यात्रामा हुनुहुन्छ, अब धेरै बाँकी छैन। अब जब एप्लिकेसन भरिसकेपछि तपाईँहरूको यात्रा सुरु भइसकेको छ। त्यसपछि अब आधारमा होइन, ऱ्यान्डमली छानेर कोरिया पुग्नुहुन्छ। ढिलो चाँडो हो, कोही एक ढिला होला, सबैको यात्रा कोरिया नै हो। तपाईँहरूको चाहिँ कोरिया यात्रा चाहिँ शुभ रहोस्। अब तपाईँहरूको सेलेक्सन चाहिँ आउने समयमा चाहिँ सबैभन्दा छिटो होस्, हाम्रो एक्मी फ्यामिलीको त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। र सरले भन्नुभएको जस्तै अब चाहिँ तपाईँको यात्रा बल्ल सुरु भएको है, नेपालबाट चाहिँ पढ्ने सिलसिलाहरू चाहिँ सकिए पनि कोरियाबाट गएपछि चाहिँ तपाईँको करियर चाहिँ बल्ल स्टार्ट भएको हो। त्यो बेला चाहिँ तपाईँहरूले चाहिँ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। कोरियामा चाहिँ अब तपाईँहरू म्यानुफ्याक्चर फिल्डमा जाँदै हुनुहुन्छ, मेसिनसँग काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा एकदमै स्वास्थ्यको ख्याल गरिदिनु होला, पैसा सँगसँगै स्वास्थ्यको ख्याल गरिदिनु होला, आफ्नो साथीभाइसँग मिलेर बसिदिनु होला होइन। कोरिया गएपछि एकदमै विचार गर्नुपर्ने हुन्छ धेरै कुरामा। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले आफ्नो मन मस्तिष्कमा राखेर राम्रो काम गरेर तपाईँहरूलाई चाहिँ फेरि अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षपछि फेरि हामी नेपालमै भेट्न सकौँ। त्यो चाहिँ म तपाईँलाई शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै सिलसिलामा अब तपाईँहरूसँग भेट गराउने देव सरलाई र एक्मी फ्यामिलीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अब देव सरसँग कन्ट्याक्ट नभएको भए, कुरा नभएको भए होइन, म यहाँ आउने थिएन होला, नआएपछि हाम्रो भेट पनि हुन्थेन र यो मेमोरी हुन्थ्यो त हुन्थेन है। त्यही कारणले गर्दा देव सर र एक्मी फ्यामिलीलाई धेरै धेरै धन्यवाद। र यो क्रममा चाहिँ मलाई सधैँ सपोर्ट गर्ने हाम्रो झौ सर, ट्यालेन्टेड सर, त्यसपछि हाम्रो Sandesh sir, ma'am, Acme family full टिमलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँहरू हामी सबै मिलेर भनौँ न होइन, सबै मिलेर चाहिँ आज हामीले यो सुखद क्षण चाहिँ अनुभव गर्न पाइरहेका छौँ। हामी सङ्ख्यामा चाहिँ अलिकति थोरै देखिए तापनि पर्सेन्टेज वाइज चाहिँ ठुला इन्स्टिट्युटहरूभन्दा बढी छ। पर्सेन्टेजमा है, ठुला इन्स्टिट्युट पनि 200 जना पास गरेको छ भने पनि तपाईँको 10-15% मात्र, उनीहरूको 1000-1500 जना थिए, त्यसमा चाहिँ 200 जना पास भएको हो होइन। 2000 जनामा, 2500 जनामा अब त्यो तुलनामा चाहिँ पर्सेन्टेज वाइज चाहिँ हामी अरूभन्दा चाहिँ धेरै नै माथि छौँ। अब हाम्रो यही क्रममा चाहिँ एकदमै ट्यालेन्टेड साथीहरू, स्टुडेन्ट साथीहरू चाहिँ छुट्नुभयो। त्यो सङ्ख्या पनि धेरै नै रह्यो है। तपाईँलाई थाहा भइसक्यो, लगभग 15 जना 37 आएर स्टप हुनु भनेको त्यो धेरै नै अब स्कोरिङ एकदमै राम्रै थियो। अब कम्पिटिसन हाई भन्नाले अलिकति भयो। त्यो साथीहरूलाई चाहिँ एज अ प्रशिक्षक म सरी पनि भन्न चाहन्छु होइन, उनीहरूलाई माथि ल्याउन कोसिस गर्दा गर्दै पनि सकिएन। प्रशिक्षकको रूपमा चाहिँ त्यसको लागि चाहिँ म प्रशिक्षकको तर्फबाट चाहिँ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ सरी भन्न चाहन्छु। र जो पास हुनुभयो उहाँलाई धेरै धेरै बधाई छ र आगामी यात्रा राम्रो गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला होइन, आफूले दुःख मेहनत गरेर आफ्नो बुवा आमाले देखेको सपनाहरू छिटोभन्दा छिटो पुरा गर्नुहोला। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूको कोरिया जाने इच्छा चाहना चाहिँ छिटो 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 चाहिँ पुरा होस्। फेरि पनि हामी केही समयपछि अन्तरालमा फेरि पनि भेट्न सकियोस्, यो सुमधुर सम्बन्ध सधैँ रहिरहोस्। विद्यार्थी भाइ बहिनीहरूले पढाउने सिलसिलामा पनि धेरै सपोर्ट गर्नुभयो है। अब प्रशिक्षक रूपमा अब कस्तो हुन्छ भने लास्ट टाइम आएको हो नि त, लास्ट टाइम आएपछि चाहिँ अब कस्तो हुनुहुन्छ टिचर, के हुनुहुन्छ थाहा पनि हुँदैन, टिचरलाई स्टुडेन्टको बारेमा थाहा हुँदैन, स्टुडेन्टलाई टिचरको बारेमा थाहा हुँदैन, त्यस्तै थियो अवस्था। त्यो अवस्थामा पनि अब स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ सरले राम्रै गर्नुहुन्छ भनेर बिलिभ गरिदिनु भयो।
त्यो बिलिभलाई चाहिँ मैले सकेसम्म मैले एकदमै गर्ने कोसिस गरेँ, केही हदसम्म सफल पनि भएँ म। सहयोग गर्नुहुने एकमी फ्यामिलीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेनली आजको सुपरस्टार भनेको तपाईँहरू नै हो होइन। तपाईँहरूलाई धेरै धेरै शुभेच्छा छ, शुभकामना छ म र हाम्रो एकमी फ्यामिलीको तर्फबाट। फेरि पनि यो यात्रामा सहयोग गर्नुहुने देव सर लगायत सम्पूर्ण एकमी फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूलाई चाहिँ अब हामी अहिले सम्मान पनि गर्दैछौँ, एकछिनमा सम्मानको लागि तयारी रहनुहोला। Take care, love you all, साराङे हो, thank you.